अरेन्जमेन्ट देख्दै गर्दाखेरि चाहिँ अगाडिको टेबलमा मेल मात्रै बसेको देखियो। हरेक टेबलको उसमा चाहिँ म्यान्डेटरी दुईजना महिला चाहिँ राख्नु पर्यो है। सो साथीहरूले त्यति एडजस्ट चाहिँ गरिदिनु पर्यो। पछाडिबाट महिला साथीहरू अगाडिको टेबलहरूमा पनि आएर बसिदिनु पर्यो। अनि यो मिडियाको साथीहरूले, मिडियाको साथीलाई गाली गरिनँ मैले, हाम्रो साथीहरूले।
समाजसेवी, धनीमानी र सबैलाई सुख दुःखमा साथ दिने मान्छेको छोरो भनेको रवि, त्यो गुणवान केटी भनेको बालेन, यी दुईटाको बिहे भने पछाडि त्यो बेता नछोड्ने भनेर गाउँले जम्मै पछि लाग्यो त हो नि। तराईवादी दल 18 लाख भोटमध्ये 2 लाख बाँकी राखेर बाँकी रहेको जम्मै खनाइदिएको छ। That's Balen. Balen भिडभाड मन पराउँदैन, कोठाभित्र बस्ने केटा मचेन्द्रनाथको फोटो देखाए गरेर नेता देखाएर चुनाव जितेर आए, त्यही फोटो देखाए गरेर बालेन देखाएर ल्याएको फोटो होइन यो। बिना रक्तपात निर्वाचन भएको छ। ओम प्रकाश आए पछाडि पुलिसको डन्डी खाने जनता भेटिया छैन। त्यतिको मान्छे राष्ट्रिय सभामा जाँदा होइन तपाईँको र मलाई टाउको दुखाइ के? कुनै पनि जनताले सुशीला कार्कीले गरेको यो दुईटा निर्णयमा जनताले चाहिँ चासो देखाउनु हुँदैन। आज सुशीला कार्कीले ती दुईटा व्यक्तिलाई नियुक्ति नगरे भोलि अर्को आउनेले चाहिँ कसलाई गर्छ मलाई भन्नुहोस् त। ओम प्रकाशलाई राष्ट्रिय सभामा पुरा पठाएको भन्या प्रधानमन्त्रीको कार्यालयमा भएको कुर्सी बोकेर सुशीला कार्कीले घर गएको हो? हो। सुशीला श्रीमानले आफ्नो मान्छे भनेर परिवार र नाताभित्र पर्ने मान्छेको नियुक्ति गरे होइन। पहिला मैले ओलीलाई गाली गर्दाखेरि कति मजाले भ्युज जान्थ्यो, क्या हाइलाइट हुन्थ्यो भिडियो। अब ओलीलाई गाली गरेर मेरो भिडियो हाइलाइट हुनेवाला छैन, हालत तिमीहरूको नि उही हो। रवि लामिछानेले 21 सिट सहितको राष्ट्रिय स्वतन्त्र पार्टी खडा नगरेको थियो भनेदेखि बालन एक्लैले हुँदैन थियो। त्यो सदनका गफ सुन्दाखेरि पनि त कम्तीमा हामी नेपाली भन्दा नि लाज हुने कन्डिसन थियो। भयो ती जम्मै छ, नभएको केही छैन भने पछाडि त्यो क्वाटी हो। अर्को पटक फेरि 52 लाख आउनलाई त 76जना मान्छे मर्नुपर्छ, सिंहदरबार फेरि जल्नुपर्छ। भारी बोक्नु पर्ने होइन, हर्क साम्पाङले त ढुङ्गा बोक्नु पर्दैन, अरूले रासोपाले त के गर्नुपर्ने छ र?
सर स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
बोधराज सर, सुशीला कार्कीको चर्चा पनि भइरहेको छ भने एकातिर आलोचना पनि भइरहेको छ। त्यसो त सरकार गठनको हामी अन्तिम चरणमा छौँ। आज राष्ट्रिय स्वतन्त्र पार्टीले अभिमुखीकरण कार्यक्रम अगाडि बढाएको छ यहीँ नजिकै ग्वार्कोमा तुलिप होटलमा, जहाँ रासोपाबाट निर्वाचित सांसदहरू त्यो अभिमुखी कार्यक्रममा सहभागी भएका छन् र सांसदहरूलाई नीति निर्माण संसदीय प्रणालीको बारेमा जानकारी दिने उद्देश्यले उक्त कार्यक्रम भइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ
यो त एक महिना राख्नुपर्छ माओवादीले,
रासोपाले?
रासोपाले। माओवादी के माओवादी भने माओवादीका कार्यकर्ता, ए काङ्ग्रेसका कार्यकर्ता, एमालेका कार्यकर्ता, बाटोमा भेटिया मान्छे लिएर आएर टिकट दिएको छ। सदनको गरिमा सौहार्दता राख्नुपर्छ, सबै जिम्मेवारी रासोपाको थाप्ला पर्छ। मान्छे जतासुकैबाट बटुलेर राखेको छ, डम्पिङ साइट जस्तो बना छ सबै होइन। अब फेरि उनीहरूलाई दोष पनि दिनु हुँदैन, फेरि यो किन गरिस् भन्नु पनि हुँदैन, किनभनेदेखि उनीहरूको पार्टी अस्ति मात्रै स्थापित भएको, सांसदहरू नयाँ त के कार्यकर्तै नयाँ बनाउने बेलामा कसलाई खोज्छन् त उनीहरूले?
सांसदहरू पनि नयाँ नयाँ छन्।
भने पछाडि त्यहाँ राम्रा मान्छेहरू पनि आइछन्, नराम्रा पनि आइछन्। तर समग्र सांसद बनिसकेका व्यक्ति हर व्यक्तिको एउटा एउटा आवाज पार्टीको आवाज बन्छ। भोलि एउटा सांसदले बोलाउने रासोपा कस्तो देखिने सांसद त्यस्तो भनेर बोल्न हामीले जानेको छँदैछ, हामी बोलिहाल्छौँ, जनताले सुनिहाल्छन्।
हजुर।
त्यसकारण यिनीहरूले यो 2 दिने अभिमुखी कारणले कार्यक्रमले पुग्दैन। कम्तीमा 10 देखि 15 दिनसम्म संसदीय अभ्यासका बारेमा तालिम प्राप्त र ट्रेन्डर नबनाउने हो भनेदेखि सभासदहरूलाई, उसले त सभासदहरू भोलि बिहान अब झन्डै 150 जति त पत्रु बन्छन्, हेर्नुहोस् यो 5 वर्षमा पत्रु बनाउँछन्, व्यवस्थै पत्रु बनाउने छ, सांसद आफूले चाहेर होइन।
हजुर।
किनभने तपाईँको जथाभावी बोल्न पाइँदैन, अनुशासनभित्र बस्नुपर्छ, जनताको आवाज बोल्नुपर्ने हुन्छ। आवाज बोल्ने दिन सदन सधैँ चल्दैन, चलेका दिन पालो मिल्दैन, पालो आएका दिन 2 मिनटभन्दा बोल्न पाइँदैन। अनि त्यो 2 मिनटले कसरी यो सामाजिक सञ्जालबाट आएको पार्टी सामाजिक सञ्जालमा टिक्छ होइन? हामी जस्तो दिनौँ बोल्ने मान्छे त एक हप्ता जति गाउँ गएर बस्ने अथवा कुनै कहीँ घुम्न गयो भने फर्केर आउँदाखेरि आर्काइभमा भेटिन्न। अहिलेको अवस्था त्यस्तो छ। त्यो भएको हुनाले यसलाई चाहिँ अब यिनीहरूले गरे ठिक छ होइन, तर यो कार्यक्रम चाहिँ तिनीहरूले अझ लामोसम्म लानुपर्छ, किनभने यहाँभित्र पुग्दैन।
हजुर, 2 दिनले पुग्दैन रासोपालाई?
जस्तो तपाईँको 15-20 जना जति माओवादीबाटै हिजो राजन दाहालले भन्दै थिए, बालवाला पार्टीले कारवाही पनि गरिसकेका छैन, पदे जिम्मेवारीमा राजीनामा पनि दिएका छैनन्, तर घन्टी चिन्हबाट चुनाव जितेर सांसद भइसके।
माओवादीहरू, काङ्ग्रेसका तपाईँको हालत त्यही छ, त्यत्तिकै छन्। काङ्ग्रेसी नेतृत्वमा आएका मान्छेहरू तिनीहरू काङ्ग्रेसी फिलोसोफीबाट आएका मान्छेहरू छन्। अहिले त के गर्दा चुनाव जितिन्छ, टिकट पाए पछाडि उछिटिहाल्छ भने कुदिहाले, दौडे ल्याए।
हजुर।
त्यसै गरी एमालेको त्यस्तै छ होइन। अनि त्यसपछि गएर तपाईँको सामाजिक सञ्जालहरूबाट गएर होइन बालनको टिम र कसको टिम भन्दै यतापट्टि कुलमानको टिम र कहाँ भनेर आएका मान्छेहरू परेका छन्। हेर्नुहोस्, यी हरेक किसिमका स्कुलिङबाट आएका मान्छेहरू र काहीँ केही नभएका कोरा अनुहारहरू सबै लगायतका केही हिजोका सांसदहरू संसदीय पार्टमा आएका उनीहरू शुद्ध काहीँ केही गर्न नपाएका हुन्। तपाईँ हामीले देखाएको छ नि त। 8-10 जना सभासदहरूले प्रयत्न सुरु गरेका थिए, होमवर्क गरेर जान्थे। जस्तो तोसीमा सोभिताहरू होइन, विधेयक आज कुन विषयमा छलफल हुँदैछ त्यो विषयमा बोल्नुपर्छ भने पछाडि कम्तीमा पाएको चिटकटो ल्याएर घर अध्ययन गरेर यो विषयमा म यो चाहिँ कुरा उठाउँछु भनेर गएर बोल्थे र तपाईँको प्रभावकारी सदन देखिन्थ्यो। गएको सदनमा पनि यसो बोल्या कसैले मन पऱ्यो भने त्यो रासोपा थियो। तर सत्तापक्षी सांसदहरूको त औचित्यहीन त बोल्या सुन्दै रिस उठ्थ्यो। हेर्नुहोस् होइन, प्रसङ्ग के छ, विषयवस्तु के छ, जे पनि बोलिदिन्छ। कति सुन्यौँ हामीले भन्नुहोस् न। सुन्ने समय भनिएको छ, जनताको कुरो राख्ने होइन, कहाँ कहाँ के कुरा के कुरा लिएर राख्ने होइन। अब पर्यटनहरू विकास भएन भन्ने पछाडि रेड लाइट घिमिरेले के खोलिदिने, त्यो रेड लाइट एरिया खोलिदिन्छु भनेर खोल्नु पऱ्यो, पैसा कमाइ हुन्छ भन्यो होइन। त्यसको इम्प्याक्ट कति पर्छ भन्ने थाहा भएन। जो नेपाली काङ्ग्रेसको त्यति ठुलो पार्टीको सत्ताधारीको मूल पार्टीको प्रवक्ता थियो होइन भने अन्य त तपाईँको कोही बार राख्नुपर्छ भन्ने, कोही भुइँसिर आएको निम्ति गफ गर्ने, त्यो सदनका गफ सुन्दाखेरि पनि त कम्तीमा हामी नेपाली भन्न नि लाज हुने कन्डिसन थियो होइन।
हो।
भने अब रासोपामा त अहिले अब रासोपामा त हिजो काङ्ग्रेसको त टिकट पाउने बेलामा के हैसियत राखेका थिए यहाँ, यहाँ त त्यो पनि छैन नि। भने पछाडि यो पार्टीको ठुलो चुनौती भनेको यो संसदहरूको विभिन्न क्षेत्रबाट आएका व्यक्तिहरूलाई एकीकृत होइन रासोपाको नीतिगत रूपमा अगाडि बढाउन सक्ने त्यो लाइनमा प्रारूप बनाउनु पर्यो, एकहोरो त बनाउनु पर्यो त्यहाँ। र अनि यिनीहरूलाई अवसर पनि दिनु पर्यो। मैले सांसदहरूलाई तिम्रो पत्र हुन्छौ भनेर उनीहरूलाई गाली गरे होइन, संसद जितेर आइसकेका छन्, यिनीहरूले आफ्नो नाम यसो चिन्नेलाई आफ्नै क्षेत्रमा जानुपर्ने अवस्था आउँछ होइन, आउँदैन देखे होइन हामीले। ल भन्नुहोस् मलाई, तपाईँले मलाई दिनुहोस्, यिनै सांसदले भन्नुन् मलाई, नेपाली काङ्ग्रेसका हिजोका 89 जना सांसदहरूमध्ये कतिजनाले चाहिँ तपाईँले सदना प्रस्तुति देख्नुभयो? यी रासोपाका सांसदहरूले कतिजनालाई देखे?
हजुर।
काङ्ग्रेसमा 8-10 जना होइन, टाइमरी कतिवटा त्यो के अरे हाम्रो धनलक्ष्मी गुरुङ, अर्को को कहिलेकाहीँ अर्जुन नरसिंह केसी, गगन थापा, विश्वप्रकाश, अनि त्यस पछाडि गएर अर्को रमेश लेखक 50 लाख दिनको होइन। यी 5-7 जना मान्छेहरूभन्दा तपाईँले सदना गएर तिनीहरूको प्रस्तुतिहरू के भेट्न पाउनु भएन। एमालेमा त्यस्तै घाम थापा, गोकुल बास्कोटा। अब ओली गए पछाडि झर्को लाग्ने गरी बोल्थ्यो, दुई निन्द्रा पुऱ्याए पछाडि मात्रै बाहिर निस्किनु पर्ने हो, बोलेको बोले बोलेको बोले गरे हो होइन। उही ओलीले काहीँनिर उखान टुक्का हालेर कोही हाँदियो भने झलस्याङ्ग बिउजिन्न हो मान्छे होइन, नत्र त्यो पनि ठाउँ थिएन। माओवादीमा हेर्नुहुन्छ भनेदेखि तपाईँको 32 जना सांसदमध्ये गएर 8-10 जनाभन्दा बेगर कौनैमा पनि 8-10 जनाभन्दा 20 जनामा छुरा निक्ल्यो भने नि बाँकीको औचित्य चाहिँदैन भने त्यही भएर त सांसदको सङ्ख्या धेरै घटाउँ भने नि हामीले, आवश्यक रहन्छ भनेर भने नि होइन।
हजुर।
ताली पड्काउनेमा अहिले 5 वर्ष ताली पड्काउनेमा जिन्दगी बिताइदियो भनेदेखि त्यो व्यक्ति अहिले निर्वाचित भएर प्रतिनिधि सभा सदस्यको रूपमा जनप्रतिनिधिको रूपमा उठेको मान्छे 5 वर्षसम्म आफ्नो गतिविधि केही पनि देखाउन पाएन भने त्योभन्दा यी त हामीले त पैसा भनेर भ्याटै किनेर लिएर आएको किताबहरू फुर्सद नभएर घरमा राखेको जस्तै हुन्छ क्या।
हजुर। तर
किताब हो, महत्त्व छ होइन, किताबभित्र ज्ञान पनि छ, केही कुराहरू लेखा नि छ, तर फुर्सद छैन पढ्न। एकैचोटि 50 100-150वटा किताब तपाईँले किनेर ल्याउनु भयो, यो एक वर्षलाई के काम लाग्छ भन्नुहोस् त? तपाईँले 100 किताब ल्याउनु भयो, एक वर्षमा तपाईँलाई के काम लाग्छ? कुनै विषयगत रूपमै चाहियो भने तपाईँलाई त्यसलाई तपाईँले डिक्सनेरीको रूपमा प्रयोग गर्नुहुन्छ अथवा लाइब्रेरीको रूपमा प्रयोग गर्नुहुन्छ, अथवा तपाईँले केही बोल्ने बेलामा कुनै प्रसङ्ग आयो भनेदेखि सर र गएर आफूले मिलाएर राखेको अनुक्रमणिका मिलाउनु भएको छ भने होइन, त्यसबाट तपाईँले कुन चिज कतिखेर चाहियो भनेर फुत्त झिक्नुभयो र त्यसलाई अध्ययन गरेर बोल्नुभयो भने त्यो दिनलाई चाहिँ तपाईँलाई फेसिलिटेड हो। त्योभन्दा बढी ती किताबमा के छ ज्ञान भन्ने कुरो के काम थाहा हुन्छ कि औचित्य हुन्छ? ती के पनि हुँदैन। तपाईँले पढ्नु भ्याउनुहुन्न, त्यस्तै हुने हुन् हाम्रो सांसद।
हजुर, अब आज राजसभा सांसदहरूलाई राजसभाका उपसभापति स्वर्णिम वाग्लेले हाम्रै एकल सरकार भए पनि औँला ठडाउनुपर्छ, अभूतपूर्व समर्थन पाएका छौँ, जनअपेक्षा अनुसार अगाडि बढ्नुपर्छ भनेर भन्नुभएको छ, बढ्न सक्नुपर्छ भन्नुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
यो त भनिराख्नै पर्दैन। आफूले के प्रश्न हिजो उठाएको प्रश्नको समाधानको उपाय खोज्नुतिर लाग्यो हुन्छ, अरू केही गर्नै पर्दैन। रासोपाले अहिलेसम्म सत्य कुरो गरेर आएको होइन, गाली गरेर आएको भोट समग्रमा भन्दा निचोडमा भन्दाखेरि सत्य बोलेर आएको भोट हो र भने यो अर्काले खत्तम गर भनेर गाली गरेर न ल्याएको भोट हो यो, जनताले अर्को ठाउँ नभेटेर न हालिदिएको भोट हो यो। अनि जनतालाई हिजोको व्यथिति देखेर एउटैले ल्याउँछ भने पछाडि अलिकति ठुलो यही हुन्छ, यसलाई झन् ठुलो बनाइदेऊ न भनेर बनाइदिए हो। योभन्दा त अरू केही पनि होइन अहिलेको। यसलाई सत्य कुरो यति हो, बुझ्नुपर्ने यति हो। रासोपाले हामीलाई अर्को विकल्प नभेट्या हुनाले भोट हाले, हामी चाहेको भन्दा बढ्ता लिएर आइदिए। यसपालि जम्मैलाई जनताले झुक्याएको हो, काङ्ग्रेस सुध्री भनेर झुकिया हो, एमाले सङ्गठन छ भनेर झुकिया हो, रासोपा होइन बोका मुखा कुमिन्नै कोच्याइदिए, अब गर्नु के त्यसले, त्यो पनि झुक्याइदिए हो। अब कुमिन्नको के के परिकार बन्छ, सो परिकार यिनीहरूले बनाइदियो भने तपाईँको 87 यिनलाई त्यो पनि एजेन्डासहित, प्रोग्रामसहित, आस्थासहित, विश्वाससहित सबै कुराहरू प्राप्त राखेर दिने हो किस्तीमा 87 को निर्वाचन।
हजुर।
अब यो कुरालाई त कुमिनोलाई यिनीहरूले त्यतिकै चपाउन थाल्यो भनेदेखि बोका मुखमा कुमिनो हटाउँदैन, नहटाएपछि जान्छ। अब कुमिनोको तपाईँको औषधि पनि हुन्छ, कुमिनोको तपाईँ मस्यौरा बनाउने कि तरकारी बनाउने, जुस बनाउने कि के बनाउने, बनाऊ, जनताले दिएको छ सिँगै कुमिनो, अब बोकाले खाए झिँगाएर नखाऊ।
डिपी अर्यालले भनेको जस्तै आज उहाँले भन्नुभएको छ, यो अवसरलाई सदुपयोग गर्न सकेन भने आफैले आफैलाई माफ गर्न गाह्रो हुन्छ। यसमा बालेन शाहप्रतिको आशा र विश्वासकै कारण, रवि लामिछानेको भरोसाको कारण यो मत प्राप्त भएको उहाँले भन्नुभएको छ।
एकदम एकदम त्यो सही कुरो नि त्यही हो। किनभनेदेखि रवि लामिछानेले 21 सिट सहितको राष्ट्रिय स्वतन्त्र पार्टी खडा नगरेको थियो भनेदेखि बालन एक्लैले हुँदैन थियो। बालनलाई चाहिँ त्यो नभएको भए पनि यो हालत हुँदैन थियो, किनभने तराईबाट बहुत मत आएको छ जहाँ बालनको नाम आएको छ, बालन होइन बालन, बालनको धेरै भोट आएको छ होइन। यो सही एकदम यथार्थ कुरो पनि त्यही हो। र रासोपालाई तपाईँको भोट आउँदै गर्दाखेरि मैले त अझ जनताले बुझ्नेमा एकदम होइन गाउँभरि साह्रै गुणवान छ अरे भनेर हल्ला चलेकी केटी होइन, र चर्चित परिवारको सहयोगी परिवारको घरमा जन्मेकी सुकन्या र गुणवान छेरे भन्ने हल्ला भयो जानमा भएको ठाउँमा गाउँका समाजसेवी र धनीमानी व्यक्तिको, समाजसेवी धनीमानी र सबैलाई सुख दुःखमा साथ दिने मान्छेको छोरो भनेको रवि, त्यो गुणवान केटी भनेको बालेन, यी दुईटाको बिहे भने पछाडि त्यो बिहे त नछोड्ने भनेर गाउँले जम्मै पछि लाग्यो त हो नि। काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी के के पार्टी छन् भए ती जम्मै लाग्यो हो। हेर्नुहोस् 17-18वटा दल लागेर हाल्या भोट हो यो होइन। रासोपामा आएका भोटरलाई त भन्नुहुन्छ भनेदेखि सांसद हेर्नुहोस् या आएका भोट हेर्नुहोस्, कसले दिया भोट? तराईवादी दल 18 लाख भोटमध्ये 2 लाख बाँकी राखेर बाँकी रहेको जम्मै खनाइदिएको छ। That's Balen, त्यो बालनको भोट हो। काङ्ग्रेस एमालेबाट त्यहाँबाट केही थप झिकेर हालिदिएको छ। त्यो काङ्ग्रेस एमालेका हिजोका माओवादीका गरेका कुकृतिका कारणले यिनलाई एकचोटि भोट नदिने भनेर हालिदिएको भोट हो त्यो। हेर्नुहोस् है, प्रत्येक प्रदेशबाट 1-1.5 लाख तले भोट घटाएर हालेको छ। एमाले काङ्ग्रेस गर्दाखेरि 3 लाख आउँछ, म काङ्ग्रेसबाट 1.5 लाख, एमालेबाट त अझ 2-2 लाख तले भोट एमालेलाई सूर्यमा भोट हालिराखेका हिजोका सूर्यका अनुयायीहरूले रासोपालाई जिम्मा दिएछ होइन। अब तपाईँको समाजवादी क्रान्ति बोकेर हिँडेको माओवादीलाई 4 लाखै छोडिदिएर 16 लाखमा 8 लाखमा झारिदिएर आधी भोट यता हालिरहेको छ, आधी होइन, 11 लाख झन्डै 12 लाख, 11,75,000 भोट अघिल्लो निर्वाचनमा माओवादीले पाएको थियो आफूले समानुपातिकतर्फ, अहिले एक्लो समस्याका भोटहरू पनि थपिए, उतापट्टि गएर श्रीमान श्रीमती ऐन कम्पनीका पनि भोट थपिए। खोइ त्यो भोट रेशम र का बुढाबुढीको। अनि त्यस पछाडि गएर 26 दल मिलेर 8 लाख भोट, तिनवटा मिल्दाखेरि बल्ल 1 लाख चाहिएको छ। 3 दल बराबर 1 लाख भोट आयो। थ्रेसोल्ड कसरी कटायो माओवादीले? नेपाली कम्युनिस्ट पार्टीको थ्रेसोल्ड कटाएको भन्नु मिल्छ? 26वटा दल कलेक्सन केन्द्रबाट मिलेर भोट जम्मा 7 लाख, 8 पुगेन त। कति भोट लिएर आयो? 33,000 जम्मा एउटा पार्टीको। भने पछाडि यी सबै मतदाता पनि जम्मैतिरबाट आएर छोडेका छन् र निर्वाचित सभासदमा त अर्को घाँडो पनि थपिएको छ।
हजुर।
अर्को घाँडो भनेको सामाजिक सञ्जालको कतिपयका लागि तपाईँको सामाजिक सञ्जालबाट मनोरञ्जनका वस्तु पनि हुन्, के पात्र पनि हुन्थे।
हजुर।
कतिपयका लागि तपाईँको मनोरञ्जनदेखि मात्रै नभएर होइन हाँस्यका पात्र पनि हुन्थे। कतिपयका लागि तपाईँको त्यो समय टाइम पास पनि हुन्। यिनीहरूबाट पनि सबैको संयोजन रासोपामा छ। त्यसकारण रासोपाले पहिला आफूलाई त्यो जम्मै चिजहरू मिसाएर त्यो क्वाटी होइन, क्वाटी नै हो त्यो त होइन, अहिलेको त क्वाटी छ।
हजुर।
रासोपा चुनाव पो एउटैबाट जित्या। हामीले त्यसलाई के भन्छौँ भने राजमा भन्दैनौँ, हामीले चना केराउ भन्दैनौँ, हामीले बोडीको तरकारी भन्दैनौँ, हामीले मासको दाल भन्दैनौँ, हामी त्यो के भटमासको भन्दैनौँ, हामीले सेतो सिमी भन्दैनौँ, कालो सिमी भन्दैनौँ, हामीले बकुला सिमी भन्दैनौँ। भयो ती जम्मै छ, नभएको केही छैन भने पछाडि त्यो क्वाटी हो। क्वाटी अब क्वाटीको परिकार बनाउने तरिकाले बनायो भने रासोपा जाग्यो, स्वाद जाग्यो होइन। त्यति बेलाको क्वाटी त साह्रै हुन जिब्रेमा झुन्डिने बनायो भने 87 तिमीहरूलाई होइन भनेदेखि अब हामीले दुई तिहाई लिएर आउनेहरू पनि विश्वेश्वर प्रसादका पालादेखि 5 वर्ष टिकाएको छैन, देश हाम्रै हो, चिन्ता नगर, त्यति हो। हामीले भन्ने के छ?
हजुर। अब रासोपाको अभिमुखीकरण कार्यक्रममा बोधराजजी आज रवि लामिछाने पनि अनुपस्थित रहनुभयो, बालेन शाह पनि अनुपस्थित रहनुभयो, दुवैजना कार्यव्यस्तताको कारण भन्ने देखाउनु भएको छ। अब भोलि बन्द यो समापन समारोहमा त रवि लामिछाने जाने भन्ने कुरा पनि छ। अब यसलाई केही रूपमा हेर्ने, यो शङ्कास्पद रूपमा हेर्ने के, कसरी हेर्ने यसलाई?
के पहिले बालन भिडभाड मन पराउँदैन, कोठाभित्र बस्ने केटा होइन। अब हामीले अहिलेसम्म देख्दाखेरि हामीले सिधै आयो भने हुन्छ, कस्तो छ भने बालनको बानी कस्तो छ भने भिडमा बस्नु सक्दैन यार त्यो भन्नुपर्छ। किनभने भोट माग्न हेर्दाखेरि देख्नुभयो नि तपाईँले होइन, गाडीभित्रै बस्या हो, बाहिर निकाले होइन।
हो।
मच्छिन्द्रनाथको भोटो देखाए गरेर नेता देखाएर चुनाव जितेर आए। मच्छिन्द्रनाथको भोटो हो कसैको संवाद हुन्छ? टौदको नागले दिएको किसान आँखाको औषधि उपचार गर्न जाने झाँक्री किसानलाई किसानको भोटो चोरेर लिएर गएको भूतले जिम्मा लगाएको लास्टमा मच्छिन्द्रनाथलाई। अनि त्यो भोटो मच्छिन्द्रनाथ साक्षी राखेर टौदको नागलाई र होइन त्यो उसको किसानलाई देखाएर अनि त्यस पछाडि गएर गाउँलाई देखाएर साक्षी राखेर भक्तपुरको मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन भोटो देखाउने चलन छ। त्यही भोटो देखाए गरेर बालन देखाएर ल्याएको भोटो होइन यो। त्यहाँभन्दा माथि कति गरे? 27 मिनट। आम निर्वाचनको भावी प्रधानमन्त्रीको उम्मेदवार बोलेको कति? 27 मिनट। भोटो जात्रा देखाएर लिएर आएको छ।
हजुर।
जात्रा आउने मान्छेले भोटो त हेरे, भोटोको उपलब्धि कति हो? जात्राको महत्त्व त जब छुट्टै खाले छ, सांस्कृतिक।
हजुर।
सांस्कृतिक महत्त्व मात्र राख्ने हो के गर्ने हो? भिड मन नपराउने मान्छे हो, धेरै गर्नुपर्ने मान्छे होइन। आयाले पनि 2-4 मिनट यसो फ्याट्ट बोलेर जाने हो, बोल्ने शब्द एउटा पाए पछाडि राख्छन्। प्रशिक्षण कार्यक्रममा बालनको काम छैन। प्रशिक्षण कार्यक्रममा हाल अहिले बालवाला बालनको काम छैन। हेर्नुहोस्, 7 मिनट बोल्नेले के शिक्षा दिन्छ होइन भन्नुहोस् न। भने रवि लामिछानेको चाहिँ के स्वास्थ्यमा अलिकति प्रब्लम भन्ने सुनिएको छ होइन।
हो, हो।
उता भिड भएको ठाउँमा रवि लामिछाने नजाने भन्ने कुरो भएन। अब हाम्रा नेताहरूमध्येमा त्यो ज्ञानेन्द्र साई र रवि लामिछाने भने मान्छे भिड र बोल्नुपर्ने ठाउँमा पाए पछाडि छोड्ने मान्छे चाहिँ होइनन् दुइटै, ती चाहिँ आउँछन्।
हजुर।
भद्राजी, अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्ने चर्चाका बीचमा अब कसरी काम गर्छन्, के कसरी गर्नु पर्ला, कस्तो सरकार बन्ला, को को मन्त्रालयमा कुन कुन मन्त्री जालान् भन्ने विषय पनि चर्चामै छ। अब जहाँसम्म गृहमा डिपी अर्यालको नाम हामी चर्चामा सुन्दैछौँ, अर्थमा स्वर्णिमको नाम चर्चामा सुन्दैछौँ, अब केही महत्त्वपूर्ण मन्त्रालयमा महत्त्वपूर्ण पात्रहरूको चर्चा पनि भइरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
रासोपामा केही मान्छेहरू मन्त्रीको जिम्मेवारी दिनलाई आपत्तिजनक छैनन्। यद्यपि रासोपाले बाहिरबाट लिएर आउनु धेरै राम्रो, बाहिरबाट ल्याउनु धेरै राम्रो, किनभने वचनमा पक्का भएर आइन्छ र त्यो विधेयक पास नभए पछाडि फेरि यिनै साथीहरू लिनु, विधेयक पास भयो भनेदेखि संस्कारै चेन्ज गरिदिनु, त्यसको लागि सहकार्य गरेरै अब बाँकी रहेका दलहरूसँग सहकार्य गरेर अगाडि बढ्नु सबैभन्दा उत्तम हुन्छ, त्यो धेरै राम्रो हुन्छ। व्यक्तिगत रूपमा पार्टीमा जेसुकै होला, यी घन्टीमा भोट हाल्ने पाङ्ग्रेलालहरू भोट हालिसके पछाडि औचित्य सिद्धिया पाङ्ग्रेहरू चाहिँ सामाजिक सञ्जालमा ए यस्तो र त्यस्तो भन्छन् होइन। ओम प्रकाश अर्याललाई गृहमन्त्री भने पछाडि भनेर कराउँछ अर्को त्यो पाङ्ग्रे, उसको अधिकार सिद्धिसक्यो, काम पनि छैन केही पनि छैन। त्यसले भन्दा त मैले बढी उसका नेताहरूलाई घन्टीका नेताहरूसँग गएर आफ्नो कुराहरू राख्न सकौँला, मेरै भनाइमा आएर ऊ मुख छोडिरहेको हुन्छ। त्यसले भेट्न नि नमस्कार, भेटे नमस्कार गर्ने हो, त्यसले गफै गर्नु त म आफै जानु पर्ला होइन। त्यस्ता मान्छेहरू छन्, तिनको कुरा सुन्नु हुँदैन। हेर्नुहोस्, किनभनेदेखि जे जे एजेन्डाहरू आफूले उठाएको छ सो एजेन्डा पुरा गर्नुपर्छ, त्यो पुरा गर्नुपर्छ।
हजुर।
अझ म त के भन्छु भनेदेखि सर्लक्क लिएर आएर सदनमा विधेयक ल्याउने बित्तिकै रासोपाले के गर्ने थाहा छ? तपाईँको पहिलो पटक अब अधिवेशन बस्छ नि, आर्थिक एजेन्डाहरू सहितको अर्थ विधेयक आउने बेला भयो, अहिले यसलाई हामी बजेट अधिवेशन पनि भन्छौँ र अर्थ विधेयक पेस गर्ने बेला भई, भोलि बिहान आर्थिक छलफल पनि हुने बेला भयो। पहिलो सुरुको छलफल के गर्नु भनेदेखि नेपाली काङ्ग्रेस, एमाले, माओवादी, त्यो लोपनुख पार्टी र त्यो अर्को कुन छ त्यो हाम्रो अब रासोपा भयो, चारवटा। अनि त्यस पछाडि गएर श्रम संस्कृति र त्यो अर्को पार्टी छ त्यो हलो अहिलेलाई होइन। अब हलोलाई जेसुकै गरिदिनुहोस्, छोडिदिनुहोस्, म त्यतिसम्म जानुपर्छ भन्ने छैन, उसको एजेन्डा छुट्टै हो होइन, प्रतिनिधिको रूपमा बसिया छ होइन। त्यसलाई बरु होइन स्थान नदिनु होइन, सदन आइसके पछाडि त्यो ठाउँ दिनु केही फरक परेन होइन। महावीर पुनको पनि बोल्ने ठाउँ छँदैछ, त्यो राख्नु। तर यी सबैमा भएका साझा बाचापत्र भनुन्, घोषणापत्र भनुन्, प्रतिज्ञापत्र भनुन्, जेसुकै भनेर राख्या एजेन्डाहरू त लेखेका छैन यति यति।
हो।
कमन एजेन्डा पहिला छानौँ, त्यसलाई लिएर गएर सर्लक्क सदनमा राखिदिने। किन लेखिस्, कहाँलाई सोध्ने, किन लेखिस्, पास नगर्ने भयो। संसदको सङ्ख्या घटाउँछु, यति सांसद धेरै भयो, यति भए पुग्छ लेखे पछाडि त्यसो छलफल गर्न कसले रोक्छ? कतिवटा दलको घोषणापत्र पहिला राख्ने कि चारवटा पत्र, तेरो यो बुँदा नम्बर यतिमा लेखे, फलानाको बुँदा नम्बर यति। निर्वाचन घोषणापत्र 2082 को आर्थिक खण्ड बुँदा नम्बर 2 नेपाली काङ्ग्रेसले लेखेको भन्ने, फेसलेस सर्भिस, पेपरलेस करेन्सी लेखा हो उनले। डिजिटल कारोबार, डिजिटल नेपाल, अर्कोले के लेखिछ? ठुला दरका नौतन सबै त लेखेका छैनन्। यी सबै कुराहरू छन्। यी सबै कुराहरूलाई पापा आफ्नो मात्रै एजेन्डा पछाडि राख, पहिला लिएर ती एजेन्डाहरूमा छलफल गराइदेऊ। अर्थ विधेयक सिद्धिसके पछाडि तपाईँको अर्को अन्य थप विधेयकहरू आउँछ। त्यो विधेयक आउने बेलामा यिनका साझा विधेयकहरूलाई पहिला प्रस्तुत गर, त्यस पछाडि त्यो पास हुँदै गइसके पछाडि आफ्ना विधेयकहरू रासोपाका आफ्नो आफ्नो एजेन्डाहरू, पर्सनल एजेन्डा पनि छुट्टै छन् नि त फेरि होइन, तर उस्तै उस्तै कुरो हो।
हो।
ती एजेन्डाहरू लिएर जाऊ सदन, गरौँ छलफल, पास भए लगिहाल, आम जनताले हामीले पायौँ। पास भएन भने तिमीहरूले मात्र टाउको दुखाइ त छैन नि, टेरेन अर्काले भने गर्नु त के त, जनतालाई जवाब दिनु सजिलो भयो नि त। तर जनतासँग गरिसकेका बाचाहरूलाई कम्तीमा सदना टेबल गरिदेऊ होइन। हाम्रा सन्तान जम्मैलाई हामीले गतिलो पढे लेखिया बनाउनै खोजेको थियो नि, पाइएन त होइन, पाइयो र होइन।
हो।
अहिले रासोपाको एउटा खेमाले कराएको कराइ थियो त मलाई, दाइ घन्टीमा टिकट लिँदैन, लिँदै भन्दै अब पुग्ने रहेछ साहेब, जानुपर्ने रहेछ अहिले ट्रेनिङमा, तालिम खान जानुपर्ने रहेछ अवस्था सबै जहिले नै आउँछ र यो अवस्था।
हो, आउँदैन।
र रासोपाको अहिले पनि ढुक्क हो, तिमीहरू 35 लाख भोट जोगाउने पक्षमा जाऊ, तिमीहरूको 52 लाख भोट हुँदै होइन, हेर हुँदै होइन, सम्झ यो किन होइन भनेर कसैले भन्छ भने त्यसलाई जवाफ मैले फर्काएर बस्नु परेन। 52 लाख भोट तिमीहरूको होइन, तिमीहरूलाई आएको भोट 32 लाख भोट शेरचन्द ओलीले गरे कर्तुतको भोट हो। तिनीहरू नराम्रो लाए पछाडि लिएर आएर थुपारिदिया हो। तिनलाई नराम्रो बनाउनलाई धेरै मान्छेको हात छ। तिमीहरूले मात्र नराम्रो भने होइन, तिमीहरूले मात्र नराम्रो भने भनेदेखि जनताले पत्याउँदैन थियो। एमाले खतम भनेर र काङ्ग्रेस भ्रष्टाचारी भनेर दुर्गा प्रसाईले भनिदिएको थियो। तिमीहरूले हामीले पनि पत्ता लगायौँ हो भने हुनाले साथ दिया हुनाले जनताले विश्वास गरे हो। भ्रष्टाचारका नाम हामीले विभिन्न नामहरू राखेर उल्लेखित गरिदिया हो। त्यो गरे पछाडि किन नाम राखे, यस्तो नाम के राखे त फलानालाई भने पछाडि किन राखे भने यो काण्डले राखे। त्यो थाहा पाए पछाडि अनि अर्को पार्टीलाई सोद्धाखेरि यसले त यसरी नाम राख्यो नि त, मैले भने बित्तिकै पत्याएको होइन जनताले, अरूले पनि त्यही भन्या हुनाले, काण्ड पनि त्यही जोडिया हुनाले ए हो रहेछ भनेर एप्रुभ गरे हो। त्यसरी एप्रुभल भोट आछ। यो भोट 35 लाख संरक्षण गर्यौ, 17 लाख अर्कालाई फिर्ता दियौ, ऋण तिर्दियौ भने पनि 35 लाख बाँकी रह्यो भने अर्को पटक 17 लाख भोट उता जाँदाखेरि पनि उनीहरूका आफ्ना जान्छ नि त्यो त, आफ्नो ठाउँमा गयो भने कम्पिटिसन बढ्ने हो, तर चुनाव तिमीहरूले पनि जित्छौ।
हो।
35 लाख भोट एउटै चिन्हमा दुइटै छाप आयो भने फेरि पनि बहुमत आउँछ, यही संविधानले बहुमत दिन्छ है। तर 35 लाख भोट एउटै चिन्हमा आउनुपर्छ, दुइटै छाप,
हजुर।
दुइटै छाप एउटै चिन्हमा नआइकन चुनावमा के बहुमत आउँदैन। अब अर्को पटक फेरि 52 लाख आउनलाई त 76जना मान्छे मर्नुपर्छ, सिंहदरबार फेरि जल्नुपर्छ। त्यो हुँदैन, त्यो भएन, त्यो हुनेवाला छैन। त्यो नभए पछाडि भोट आउँदैन होइन। अहिले त रिस छ नि त, रिस छैन भोलि।
हो।
अर्को तिमीहरूकै पार्टीभित्र पनि त अब अहिले पटक पो बोलाएको थियौ त, मलाई पनि त अहिले दिनसम्म फोन गर्दै थियौ त होइन भने मलाई फोन आउँदाखेरि मैले के भनेको थिएँ तपाईँलाई थाहा छ?
हो।
फोन आयो, म भर्खर शालिनी गएर आएको हो, अब नवराजलाई माला लगाइदिएपछि यार माला लाउँछौ भनेदेखि चाहिँ म आउँछु तिमीहरूको घन्टी घर खोज्दै, होइन माला लाउनलाई हात्तीलाई माला दिएर झुनाएको छैन भने म आउँदिनँ भनेर भन्ने मान्छे म यो, यही हो। म शब्दै यही प्रयोग गरेँ मैले। म त्यो दिन कति 5 गतेको कुरो, 4 गते होला, 4 गतेको कुरो, मैले 4 गते नै हो, शाली नदीबाट फर्केर आउँदाखेरि बोलेको शब्द हो यो मेरो होइन। त्यसकारण रासोपालाई अहिले गोल्डेन अपर्च्युनिटी छ उनीहरूले भने जस्तो। र फेरि यति आनन्द छ नि, यति आनन्द छ नि रासोपालाई, हेर बाबु यति सजिलो चाहिँ यतिको आनन्दको पार्लियामेन्ट चाहिँ कहिले पनि पाइँदैन। तिमीहरू टिक यार, एउटाले अर्कोलाई गाली नगरिकन जम्मा कति 17-18 दिन पर्छ होला, त्यो नि पर्दैन, 5 त्या 1500 होइन, 1500 दिन, 6 त्या 18, 15 3 1800 दिन, अनि 5 5 25, 1825 दिन हो। 1825 दिनमा 25 दिन लड्किहाल। चुनाव आउनुभन्दा अगाडिको नि जोड, चुनाव आउनुभन्दा 3 महिना अगाडि सिद्धिन्छ, 90-100 दिन त्यो घटाउ, 125 दिन घटाइदिए पछाडि बाँकी रहन्छ कति, 1700 दिन हो। 1700 दिन झगडा नगर, 100 दिन मिलेर जाऊ, दोस्रो पटक बहुमत खाऊ। अहिलेलाई हरेक सांसदले सम्झ म विधायक भएँ, त्यो औताली खाएको त हो नि मैले, काङ्ग्रेस एमाले बिग्रिया हुनाले मैले मात्रै पाएको हो भन्ने कुरो उनीहरू सदस्य थिए भनेदेखि मेरो यो पोस्ट पनि पाउँदैन थियो भनेर काङ्ग्रेस एमालेको अनुहार हेरेर चित्त बुझाउ। 5 वर्ष पार्टीमा झगडा नगर, त्यस पछाडि कोही प्रधानमन्त्री हुन्छन्, कोही मन्त्री हुन्छन्, कोही विदेश जान्छन्, कोही यता आउँछन्, कसैको कार्यक्रममा जान्छन्, कोही बढाइ हेर्न जान्छन् होइन, खुला मञ्चतिर बढाइ हेर्न जान्छन्, कोही पशुपतितिर दर्शन गर्न जान्छन्, कोही बाढी पहिरो पऱ्यो भनेदेखि हेर्न र भेट्न जान्छन्। यसो गर्दा गर्दै दिन बित्छ। त्यति गर्दाखेरि देश बनिसकेका हुन्छ। देश बनाउने तिमीहरूले होइन, रासोपाले बनाउने होइन। तिमीहरूको काम बस एउटा काम चाहिँ तिमीहरूको अनिवार्य छ है, खबरदारी गर्ने, मोनिटरिङ गर्ने, तिमीहरूलाई नियुक्ति गरे खेतालो पनि मोनिटरिङ गर्ने, मोनिटर नियुक्ति गरे हो हामीले।
हजुर।
बेला कार्य सम्पादन भयो कि भएन त्यसको मोनिटरिङ गरिदेऊ। बेला आर्थिक स्रोत जुटेर आइपुग्यो कि आइपुगेन आयोजनामा, त्यो कामको मोनिटरिङ गरिदेऊ। ऋण कहिले लिनुपर्ने छ त्यो बेला ऋण कुन चाहिँ ऋण सस्तोमा पाइन्छ त्यतातिर विचार ध्यान पुर्याइदेऊ। कुन ऋण तिरेर मुक्त भएर बस्दाखेरि राम्रो हुन्छ त्यतातिर हेर। जनताले तिरेको कर चुहावट हुन्छ कि हुँदैन त्यसमा मोनिटरिङ गर। चुहावट रोक्न सक्यो भने राजस्व अटोमेटिकली बढ्छ, त्यति गरिदेऊ। र यो देश बनाउने भनेको जनताले हो, व्यवस्थापन र कार्य सम्पादन गर्ने भनेको निकायले हो, निकाय आफै छ हो, केन्द्रमा केन्द्रीय स्थायी सरकार छ। अनि जनजीविकाका समस्यासँग होइन डेलिभरी गर्न स्थानीय निकायमा आफ्नै होइन स्थानीय स्तरमा तपाईँको स्थानीय सरकार छ होइन। अनि प्रादेशिक विकासको निम्ति त्यसलाई मध्यनजर राख्ने प्रदेशको सरकार छ। र केन्द्रमा तिमीहरू मजाले त्यहाँ बस्ने बित्तिकै जनताले ट्याक्स दिने हो। घर जग्गा कारोबार भयो रासो उठ्यो भनेदेखि पालिकाको विकासमा बजेट त्यहीँबाट जान्छ। जनता छोरो धनी भयो गाडी किन्यो भनेदेखि गाडी किन्ने बित्तिकै पूर्वाधार विकासमा र होइन जनतालाई दिने अनुदानमा त्यही पैसा जान्छ। कर्मचारी र सेना प्रहरी पाल्ने पैसा त्यहीँबाट आउँछ होइन। ती मजाले आनन्दले चल्छन्, हिजै बनिसकेका छन्। कहाँनिर झन्झट छ कानुनी रूपमा त्यो झन्झट पन्छाउनतिर लाग। यस्ता यस्ता होइन समस्याहरू मात्रै खोलिदेऊ क्या। राजकुलोमा तिमीहरू राजकुलो बनिसकेका छ, राजकुलोमा तिमीहरूलाई पठाइदिए हो काम। राजकुलोका होइन झिजामिजा झारसारहरू फाल, टुट्या फुट्या ठाउँहरू टाल, पानी कत्रो आउँछ त्यो नसोचेको पानी आउँछ अहिले भोट आए जस्तो।
हजुर।
रासोपालाई केही गाह्रो छैन, सबैभन्दा सजिलो छ। तर एउटै काम के हो, मोनिटरिङ गरिदिया हो। गुणस्तरीय विकास निर्माण गुणस्तरीय छ कि छैन, समयमा भयो कि भएन, एउटा काम। स्रोत पुग्यो कि पुगेन, पुग्दैन भने जुटाउनुतिर लाग्यो, बस सक्यो काम। अरू के गर्नु छ अहिले? भारी बोक्नु पर्ने होइन, हर्क साम्पाङले त ढुङ्गा बोक्नु पर्दैन, अरूले रासोपाले त के गर्नुपर्ने छ र, त्यो छैन। अब एउटा कुरो फरक किसिमका प्रक्रियाहरू गर्न सकेनौ भने तिमीहरूका 150 जना सांसद हिजोका माओवादीका थिए नि 200 कति रे, अहिले सिन्धुपाल्चोकतिर गएर को सांसद जितेको थियो भने त्यही सांसदसँग चिया खाँदाखेरि पनि कसले पनि सांसद भने देखिँदैन हो। काभ्रेतिर पनि त्यस्तै गरी आइरहेको थियो, अहिले सँगै बस्दाखेरि उसको पनि हिजोको सांसद यार भइसक्यो भनेर होइन। अब उही गाउँमा छ नि स्थानीय निकायको कार्यक्रम हुन्छ नि, सहकारीको उद्घाटन हुन्छ नि, त्यो बेला तिमीहरूको विशेषण लाउलान्, नत्र जनता छोराले बलेको आगो ताप्ने हुन्, अरू काहीँ केही पनि गर्दैनन्। अब अहिले मलाई पहिला मैले ओलीलाई गाली गर्दाखेरि कति मजाले भ्युज जान्थ्यो, क्या हाइलाइट हुन्थ्यो भिडियो। अब ओलीलाई गाली गरेर मेरो भिडियो हाइलाइट हुनेवाला छैन, हालत तिमीहरूको नि उही हो, हुने त्यही हो। त्यसकारण जवानी छ, जोस छ, जाँगर छ, समय बाँकी छ, बाँच्न पर्ने दिन बाँकी छन् हो। तिमीहरूको बाँच्न पर्ने दिन सम्झेर बस्यो भनेदेखि भविष्य राम्रो छ रासोपाको, त्यति हो।
हजुर। बुधराजजी, जाँदा जाँदै प्रधानमन्त्री सुशीला कार्कीले गरेका दुई निर्णय अहिले चर्चामा छन्, विवादमा छन् र एउटा बहसको विषय बनेका छन्। सुशीला कार्कीले ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा मनोनित गर्ने विषयमा त यहाँसँग मैले संवादै गरेको थिएँ, त्यतिमा मात्र सीमित भएन। राष्ट्रिय प्रकृति संरक्षण कोषमा उहाँले आफ्नो पिए स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई पनि नियुक्त गर्नुभएको छ। यसको चर्को विरोध भएको छ सामाजिक सञ्जालमा र नियुक्ति बदर गर्न माग र निर्णय फिर्ता लिन माग गरिराखेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ त्यो वाहियात व्यक्तिहरूको र कुनै पनि जनताले सुशीला कार्कीले गरेको यो दुईटा निर्णयमा जनताले चाहिँ चासो देखाउनु हुँदैन। त्योभन्दा पटमूर्ख कसैलाई पनि भनिँदैन, तपाईँले र मैले पटमूर्ख बन्नु हुँदैन। आज सुशीला कार्कीले ती दुईटा व्यक्तिलाई नियुक्ति नगरे भोलि अर्को आउनेले चाहिँ कसलाई गर्छ मलाई भन्नुहोस् त। पोस्ट अरू दुईटा छ, 10वटा बन्छ। आज ओम प्रकाशलाई राष्ट्रिय सभामा पुरा पठाएको भन्या प्रधानमन्त्रीको कार्यालयमा भएको कुर्सी बोकेर सुशीला कार्कीले घर गएको हो? हो, आएको मान्छेले बस्नु नपाउने कुरो हो। एक खाली ठाउँमा नियुक्ति गरे हो।
अब मैले के भने काम गर्दाखेरि हेर, अब पहिलो कुरो सुन्नुहोस्, ओम प्रकाशलाई सुशीलाले यो निर्वाचन हुँदाखेरि सबैभन्दा बढी सहज रूपले सहयोग गरेका थियो होला, होइन? होइन आमा, हामी त अब 3 महिना पछाडि त चुनाव भए पछाडि त मन्त्री भए पदबाट खुस्किन्छौँ, जगदीशले भने होला नि त, जगदीश खरेलले खुस्किन्छ। अब मैले मजाले टेलिभिजनमा होइन महिना 2-3 लाख रुपियाँ तलब खाएर राम्रै तलब पनि आउँथ्यो, परिवार पालेको थिएँ, जाने क्वेसन सोध्नु मात्रै हो। अब 2 महिना पछाडि त मन्त्रीबाट पुग्ले पछाडि त मलाई केही आउँदैन, बाटा भेटे पूर्व मन्त्रीज्यू भन्लान्, परिवार मैले कसरी पाल्ने आमा भने होला, जानु त जाऊ सांसद लड जितेर आऊ भने पठाइदिएँ हो, गयो। बब्लुले अब फेरि जित्नु त अनि जानु त अमेरिका भने पठाइदिए होला, ल छोडेर गयो। महावीर पुन जाऊ जाऊ तिमी पनि खाऊ भने हिँड्यो होला। अब कुलमानलाई पनि रविसँग मिल्नु खानु नै भनेको थियो, अब उसलाई चाहिँ अब अटाएन, अलि अलि हिम्मत अलि मसँग आफ्नै छँदैछ भन्ने भयो, ल तिनले छोड्दै त्यही पनि पेन्सन आइहाल्छ, छोडिदिउँ। रामेश्वरलाई पेन्सन आउँछ, अहिलेको हाम्रो आर्मीको छ नि परराष्ट्र मन्त्री, आउँछ पेन्सन, शिक्षामा स्वास्थ्यमा छन् नि तिनलाई नि आउँछ पेन्सन, आउँछ नि। यी सबै ब्युरोक्राट्समा मार्फतबाट आएका होइनन्, प्राइभेट जागिर खाएर आएको हो जगदीश।
हो।
बब्लु माइतीघर मण्डलमा टिम्पिङ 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 गरेर आएको हो, उसलाई पनि यसो रोजीरोटी चाहियो, गयो घन्टीमा लयो हो। महावीर पुन किताब बेचेरै हिँड्या हुन्, अब बेच्नु छोड्लान् जस्तो छैन होइन, त्यो 275 जनालाई सबैलाई किताब भिडाउलान् जस्तो छ अब होइन, उनले भिडाइहाल्छन्, उनको छोडिदियो। अब यो हुँदाखेरि यसरी मन्त्रीहरूबाट छोडेर उनीहरूले आफ्नो जोगाड गर्दै गर्दा ओम प्रकाशलाई मलाई पनि रासपाले टिकट दिन्छु भनेको छ अहिले, म पनि जाउँ भन्दाखेरि गृहमन्त्री नै गए पछाडि त चुनावै हुँदैन नि, कहाँ जान्छौ तिमी, बरु तिम्रो लागि के व्यवस्था गरौँला, तिमी यो गृह मन्त्रालय नछोडिदेऊ भनेर आश्वासन दिएको थियो कि सुशीलाको आश्वासन पनि हुन सक्यो नि एउटा।
हो।
दोस्रो, सुशीलासँग अहिले गृहमन्त्रीमा भएर एकदम इमान्दारीपूर्वक आशै नराखिकन काम गरेको थियो भने त्यतिको मान्छेलाई अवसर दिनुपर्छ पर्दैन महेशजी? स्वार्थ नराखिकन काम गरेको थियो भने त्यो ठाउँमा एउटा निस्वार्थ मान्छे पठाउनुपर्छ पर्दैन? दोस्रो, अब तपाईँ हामी जनताले यो निर्वाचन, अहिलेको निर्वाचन हेर्नुहोस् त, कहीँ कतै कुनै व्यक्तिको बिना रक्तपात सिद्धिएको चुनाव होइन, यो बिना रक्तपात निर्वाचन भएको छ।
हो। हो।
ओम प्रकाश आए पछाडि पुलिसको डन्डी खाने जनता भेटिया छैन यो 6 महिनासम्ममा होइन। पहिला अलिअलि कराए पनि पछाडि उनको संयमतापूर्वक सरकारलाई एकदम महत्त्वपूर्ण योगदान पुऱ्याएर लिएर गएको छ। त्यतिको मान्छे राष्ट्रिय सभामा जाँदा होइन तपाईँको र मलाई टाउको दुखाइ के? कि राष्ट्र सभामा अर्काले आश्वासन दियो सुशीला शर्माले नियुक्ति गरे भनेर खान पाइने भनेर झगडा गर्ने हो भनेदेखि 5 जना 7 जना 10 जना कति थियो कम्पिटिटर, तिमीहरूले विरोध गर, त्यो स्वाभाविक हो। तपाईँले मैले विरोध गरेर पाउने चाहिँ के? भोलि बालन प्रधानमन्त्री हुने बित्तिकै राष्ट्रिय सभा को लाने भनेर भने पछाडि राष्ट्रिय सभा लिएर जाने सिफारिस गर्ने मान्छे बालन हो, अनि कुमार बेनलाई गरे पछाडि चाहिँ को आयो भन्ने नि भन्नुहोस्। त्यहाँदेखि कुमार बेन आए पछाडि चाहिँ के भन्ने नि? अनि अहिले कि त जान लाग्यो कि श्रीमान, ल आउनु लाग्यो बालनले चाहिँ गर्ने के? अनि कुमार बेनलाई नराखे कसलाई राख्नु बालनले? सबै त्यो मान्छे छानबिन गर्दा हिजो पनि नजिक हो। राजाले नियुक्ति गर्दाखेरि चाहिँ बरु राजा आफैले मान्छे चयन गर्थे र त्यो सभासद राजाको वफादार हुन्थ्यो। अहिले त राष्ट्रपतिले निर्वाचन गर्ने भनेर संविधानमा लेखिदिएको छ, राष्ट्रपतिलाई नियुक्ति कसलाई गर्ने भने सरकारले सिफारिस गरे होला। हिजो पुड्केलाई हाले होइन, पुड्के देव हाले होइन, एमाले हाले होइन, हारेको पुड्के होइन, हारे पुड्केलाई राष्ट्रिय सभाले राखेको हो। काङ्ग्रेसले गएर जिताएर लिएर आएको कसलाई? सुडानी सिटौलोलाई, हारेकोलाई।
हजुर।
त्यस्ता माओवादीले गएर लिएर आयो नारायण काजीलाई, हारेकोलाई। ओम प्रकाश त हारे होइन नि त। चुनाव गराउन जाँदै गर्दाखेरि, चुनाव गराउन जाँदै गर्दा चुनाव गराएको मान्छे हो नि त एक। अर्को सिङ्गो रासोपाले अहिले ओम प्रकाशलाई राष्ट्रिय सभामा नलगे त्योभन्दा उत्तम मान्छे चाहिँ पाउँछ को? कसरी उत्तम म भन्छु फेरि? यो निर्वाचन शान्तिपूर्ण सम्पन्न गराउनुमा सुशीला श्रीमान र ओम प्रकाशको हात कति छ? कति छ?
पूर्ण प्रतिशतै छ नि।
रासोपाका लागि योभन्दा ठुलो योगदान रासोपालाई सुशीला श्रीमानले गराएको निर्वाचन र ओम प्रकाशले गरेको गिरिएको नेतृत्वलेबाट रासोपालाई घाटा कहाँ भयो? ओहिरो लाग्यो होइन रासोपालाई? आफ्ना घरमा त्यत्रो सम्पत्ति हाल्दै पछाडि कमिसन बापतको एउटा 2% बहलीमा हालिदिनु पर्दैन? पर्छ कि पर्दैन? भेटी। त्यसकारण यो ओम प्रकाशको सवालमा बोल्नु बेतुक छ।
हजुर।
मलाई चाहिँ लाग्दैन है। अब कसले के गर्छ, म कम्पिटिटर थिएँ भने अब मलाई नि सांसद बन्न रहर लागेको थियो, मेरो एउटा ठाउँ थियो, त्यही पनि ल ओम प्रकाशलाई हालेर बर्बाद बनाइदियो, बालनले मलाई दिनेवाला थियो, सुशीला शर्माले त्यही पोस्ट पनि खत्तम बनाइदिन्। मैले आफूले टेन्सन लिनु मिल्ला, मेरो साठभाइले गरिदिन्थ्यो भनेर, मेरो पर्सनल स्वार्थ होला त्यहाँ। तर सुशीला शर्माले ज्वाइँलाई नियुक्ति गरे होइन, धुन्धुकारीले भाइलाई अध्यक्ष बनाए जस्तो हो। अनि त्यो रामचन्द्र पौडेलले के त्यो निर्माण पुनर्निर्माण प्राधिकरणमा सम्धि हाले जस्तो होइन नि त, हो? सम्धि हाले जस्तो हो। अनि त्यस पछाडि गएर त्यो के अरे कसैका सम्धि, कसैका नाति, कसैका परिवारभित्रका, कसका ससुरा, कसका ज्वाइँ।
ससुरा हो,
यति बेला जनता छोराले दुईटा व्यक्तिको बारेमा बोल्नु त्योभन्दा अर्धज्ञानी कोही पनि होइन। एउटा अर्जुन नरसिंह केसी नेपाली काङ्ग्रेसको समानुपातिकमा आउनुमा गगन थापामाथि प्रश्न उठाउनु र ओम प्रकाशलाई राष्ट्रिय सभामा लिएर जाँदाखेरि सुशीलामाथि प्रश्न उठाउनु, यी दुइटै वाहियात अर्धज्ञानीहरूले गर्ने कुरा हुन्।
गगन थापाको ससुरा हो।
अर्जुन नरसिंह केसीलाई समानुपातिकको एक नम्बरमा गगन थापाले राख्या कि शेरबहादुरले? समानुपातिक सूची बुझाउने शेरबहादुर, गगन थापा भएको छ प्रत्यक्ष निर्वाचनको टिकट दिनलाई, ससुरोलाई राखिदियो रे। ससुरो फेरि त्यो रामचन्द्र पौडेलको सम्धि जस्तो हो।
काङ्ग्रेसमा काम गरेकै मान्छे।
नेपालीका 42को सांसद, जनपक्षीय उम्मेदवार, 47देखिको अनवरत काङ्ग्रेस सांसद, पटक पटक मन्त्री भइसक्यो। अहिलेसम्म मन्त्री त्यत्रो पटक हुँदाखेरि अहिले आएका स्काउट खड्का, धनलक्ष्मी गुरुङ, टेरामुस बस्नेत, सुडाने सिटौला, बालमन्दिर सिंह श्रेष्ठ, सिलवाल निधि, यस्ता विभिन्न केसमा अरूको लागिरहेका छ। अर्जुन नरसिंह केसीको दाग कहाँनिर देखाउनुहुन्छ? छ हो। पटक पटक सांसद किन बनाइयो भन्न पाइयो? त्यो भन्ने हो भनेदेखि शेरबहादुरका घर जाइयो, गगन थापालाई भन्न पाइएन। गगन त अर्जुन नरसिंह केसीले छोरी पाइदिएको थियो र ज्वाइँ भएको। अर्जुन त्यो बेला छोरी जन्मिँदा छोरो जन्मिया भए गगन ज्वाइँ नै नहुने। यस्ता कुरा यो अलिकति होइन, के हो वास्तविक भूमि हेर्नुपर्छ नि त, ग्राउन्ड लेभल हेर्नुपर्छ नि। अब अर्को रह्यो तपाईँको सुशीला शेरमानका स्वकीय सचिव।
स्वकीय सचिव आदर्श कुमार श्रेष्ठ।
अब एकजना स्वकीय सचिव उनले प्रधान न्यायाधीश हुँदाखेरि पनि उनलाई नै सचिव राख्या र उनीप्रति अति विश्वास भइसके पछाडि अहिले प्रधानमन्त्री हुँदाखेरि पनि स्वकीय सचिवमा उनीलाई लिएर आएको हो। भने पछाडि सुशीला शेरमानलाई सबैभन्दा विश्वास लागेको पात्र को थियो? त्यही पात्र हो। सो पात्र अहिले निर्वाचन गराएर यो निर्वाचन सफल बनाउनु जेलसम्म पनि साथ नछोडेको मान्छे को?
आदर्श कुमार श्रेष्ठ।
आदर्श कुमार श्रेष्ठ। भोलि बालन बाबु यो आदर्शलाई एक ठाउँ अल्झाइदेऊ भने पनि उसले नियुक्ति गरेर लगिदिने ठाउँ हो नि त। सुशीला शेरमानको टेलिफोनबाट नि जाने मान्छे हो नि त। जाँदा जाँदै तिमी एउटा पनि गएर खाऊ, नियुक्ति दिएन उनले। किनभने उनको जीवनकालमा न्यायाधीशदेखि लिएर गएर होइन फिराद लेख्न आउँदैन थियो नि त बुढीलाई, लेख्ने त उही हो नि होइन।
त्यहाँदेखि अहिलेसम्म आएर प्रधानमन्त्रीको बनेर त्यो जेलसम्म मनोबल दिया होला, अस्तिको धेरै कुराहरूको सहयोग उसैले गरे होला, सचिव मात्र भएन होला नि त, सहयोग पनि गरेको थियो होला, तिनलाई एउटा दिए ल भइहाल्यो, खाली ठाउँमा नियुक्ति गरे हो नि त।
हो।
कुलमानलाई हटाएर हितमान ल्याइदिएर लिएर आएको हो, हितमानलाई हटाएर कुलमान ल्याइदिएर लिएर आएको हो अहिले सुशीला शेर्मानले। त्यो भएको भए म ठाडै विरोध गर्थेँ। अब भोलि बिहान हेर्नुहोस् है, निलम ढुङ्गानाको र गुणाकर भट्टको गयो जाहिर, पर्सि हाम्रो अहिले प्रधान न्यायाधीशको समयावधि सिद्धिँदैछ छ नि होइन। त्यस्तै अब राजदूतहरू हिजो हटाइरहेछन् सुशीला शेर्मानले, त्यसलाई फुलफिल गर्नु छ होइन, फर्केका फर्केरै गए। अब यी सबै कुरा सार्वजनिक सुनवाई भए पछाडि अरू कतिको पनि काङ्ग्रेस एमालेको फिर्ता ल्याउनु छ, फिर्ता बोलाएर पठाउनु। त्यो बेलामा जसरी रामेश्वर खनालले हाम्रो छ नि पौडेल, विश्वनाथ पौडेललाई, डाक्टर विश्वनाथलाई गभर्नरबाट नबोलाइकन सहकार्य गरेर गए, राम्रो डिप्लोमेट छ भने रासोपाले भोलिको दिन हाम्रा राजदूतहरूमध्ये कतिपय चित्त बुझ्ने खाले छन् र त्यतिको मान्छे चाहिन्छ भन्यो भनेदेखि उनीहरूको पुरै कार्यकालभरि छोडिदेऊ होइन। जति दाम तिरेर किनेर एमाले काङ्ग्रेसमा गएका छन् जिगेर लिएर फिर्ता। सुशासन तिनीहरू हो। ल्याउने त भोलि बिहान नियुक्ति गर्ने कसले त? जसलाई नियुक्ति गरे पनि आफ्नो मान्छे भन्छन्। सुशीला शेर्मानले आफ्नो मान्छे भनेर परिवार र नाताभित्र पर्ने मान्छेको नियुक्ति गरे होइन।
हजुर।
त्यसकारण म यो पक्षमा चाहिँ म सुशीला कार्कीले गरेको कुरो ठिक छ, त्यति काम गरिदेऊ। तिमीले यत्रो 6 महिना र यत्रो चुनाव 5 वर्षलाई ढुक्कको सरकार देऊ।
हजुर।
अब तिम्रा यी सानतिना काम तिमीले कसैलाई दया माया गरेको काम गरेर तलब खा भने न हो। नागराज खनाललाई जस्तो सर्पपाललाई 72 करोड हालिदिया होइन नि हो। प्रकृति संरक्षण कोषमा गएर काम गर, काम गरे बापत तलब बुझ खा भनेर पठाएको होइन। भोलि काम गर्दाखेरि दायाँ बायाँ अन्टसन्ट भयो भने अनि सुशीलालाई सरापौँला, यो नियुक्ति भएको व्यक्तिलाई हानौँला झापु, समस्या छैन नि त्यसमा।
हजुर। बोधराजी, राष्ट्रसभाबाट सांसद बनेकाहरू चाहिँ जस्तो शहीद परिवारको त्यहाँ एकजना हटाउनु भएको छ, शहीद परिवार जो जेनजी आन्दोलनमा शहीद भए उहाँको आमालाई पनि समानुपातिक सांसदमा ल्याइएको छ, तेस्रो लिङ्गीबाट पनि सांसद बनाइएको छ। उता राष्ट्रसभाबाट सांसद भएकाहरूले महत्त्वपूर्ण निर्णय गरेका कुराहरू पनि बाहिर आएका छन्। सुदन गुरुङले अब टेलिकमको विषयमा पनि आवाज उठाएका छन्, गोर्खामा सबै ठाउँमा टावर आएन भनेर। उनले सँगै चाहिँ आफू अब सांसद हुँदाखेरिको तलब भत्ता नलिने पनि निर्णय गरेका छन् सुदन गुरुङले। यसलाई कसरी हेर्नुहुन्छ बोधराजीले?
त्यो सबैभन्दा काम नलाग्ने वाहियात पात्र हो।
सुदन गुरुङ।
भलै तपाईँको त्यो पार्लियामेन्ट सदस्य बराबर भइसक्यो, देशको जनप्रतिनिधि मध्येको 275 मध्ये पार्लियामेन्ट मध्येको एउटा सभासद हो जो यो देशको प्रधानमन्त्री हुनलाई नेपाल अधिराज्यको संविधानले स्वीकार्ने पात्र भयो। त्यतिसम्म थाहा हुँदैन त्यस्ता पत्रुका गफ गर्नु हुँदैन। पत्रु मैले त्यही भएर धेरै पत्रु हुन्छन् भने सुन्नुहोस्, हाइट त पहिल्यै थियो नि, आगो लाउने बेला नि सक्रिय थियो नि ऊ होइन, आगो लाउने बेला नि सक्रिय थियो, पानी मार्ने बेला नि सक्रिय थियो।
तर उनी फेरि सक्रिय भइरहेका छन् किन हो?
सक्रियताको कुरा नगर्नु, ऊ निष्क्रिय भएकै मान्छे होइन, जोस र जाँगर छ, 35 वर्षको छ। म तपाईँलाई किन भने नि यस्तो ठाडै यसरी किन शब्द प्रयोग गरेँ भने चुनाव जितेर पठाइसके पछाडि सार्वजनिक पद धारण भयो, विधिवत रूपमा तलब खानी गरी सदन जाने गरी प्रक्रिया पो बाँकी त, ग्यारेन्टी हो नि त। पार्लियामेन्ट सदस्य जनताको म्यान्डेट पाइसकेका मान्छे, त्यो प्रतिनिधि सभा त्यो ठेकेदार भन्नुहोस् महेशजी, ठेकेदार अनुगमन गर्नु गएको पार्टीको निर्णय हेर्नु गए, अनि तलब खान नदिउँ, पहिला पनि भनेको थियो, उसले भनेको छ कि खान नदिउँ, तलब खान नदिने, सेवा सुविधा नदिने, अनि दिनभर दिनभर लिएर आएर पार्लियामेन्टमा घोटाउने, सेवा सुविधा नदिने, अनावश्यक सेवा सुविधा नदिउँ, सेवा सुविधा नदिउँ भन्ने होइन एक। अनि उसले तलब भत्ता बुझ्दैन भने पार्टीलाई लेबी चाहिँ के बुझाउँछ रे? अरू सांसदले त महिना 20,000 हाल्छन्, यो बेतुकी सुन्नुहोस् है, यस्ता त्यो फाङफाङ फुलुङ बोल्ने मान्छेहरूको पार्टीको खाताबाट सिधै जान्छ हो, निर्णय गरिसकेको छ पहिल्यैदेखि। अब पार्लियामेन्ट सुरु हुने बित्तिकै अस्ति साउनसम्म पनि हालिदिइराखेको थियो, पर्सि चैतको 15 गते चैतको तलब हाल्ने बेला पनि सर्लकै लेबी जान्छ पार्टीको नाममा, सर्लकै। त्यो हेर्नुहोस् है, त्यो नाम एउटा छ।
अब बालेन शाहलाई चाहिँ कसरी हेर्नुहुन्छ बुद्धराजजी? तपाईँले बालेन शाहलाई कसरी हेर्नुहुन्छ?
अर्को कुरो छ,
उहाँको नयाँ शैली र सरकारमा उहाँ फरक ढङ्गले आउने सङ्केत पनि आइरहेको छ। रिबन काट्ने संस्कृतिको अन्त्यदेखि 2 वर्ष छिमेकी भ्रमण नगर्ने, बिचौलियामाथि पूर्ण रोक र अनावश्यक भेटघाट पनि बन्द गर्ने कुरा बालेन शाहको आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
बालेन शाहको चाहिँ एउटा प्रिप्लानेड छ। एउटै कुरा बालेन शाहको प्रश्न उठाउने भने होइन यो बोल्दैन, भित्रभित्र के खालास् होइन, के बनाइस् के गरिस्, शङ्काका रूपले हेर्न पाइन्छ। भलै राम्रो मान्छे होला भनेर भन्ने हो होइन, हाम्रो कल्याणका निम्ति तपस्यामा बस्या भनेर पनि पत्याइदिउँला, भिन्नै कुरो, तर जवाफहीन व्यक्ति हुनु हुँदैन। प्रश्नको जवाफ दिनुपर्छ। यद्यपि पार्लियामेन्ट छ, पार्लियामेन्टमा प्रश्न उठ्छन्, प्रश्न उठे पछाडि प्रधानमन्त्रीले आएर पार्लियामेन्टलाई जवाफ दिनुपर्छ, त्यो ठाउँ छ। र पनि जनतालाई आश देखाउने र जवाफ दिने काम चाहिँ गर्नै पर्छ। यो दुईटा कमजोरी नै हो। तर जुन कुराहरू उनले उठाइरहेका छन् नि, रिबन काट्ने त्यो वाहियात काम, खेतालालाई रिबन काट्न नलाओस् जबै जनता, यी खेताला नियुक्ति गरे हो क्या हामीले? हाम्रो काम हामी भ्याउँदैनौँ पार्लियामेन्टमा गएर। हामीले तिरेको कर दायाँ बायाँ हुन्छ, काचाकुचुक हुन्छ, हामीले हेर्न भ्याउँदैनौँ। हामीलाई कमाइ गर्नु छ, हाम्रो छोराछोरी पाल्नु छ, भ्याउँदैनौँ हामी। हामीले कमाएको पैसाबाट अलिकति झिकेर कर भनेर तिमीहरूलाई तिरिदिन्छौँ, तिमीहरूले पेटभरि खानु अनि हाम्रो काम राम्रोसँग गर्नु भनेर पठाएका नियुक्त गरिएका खेताला हुन्, माननीय होइनन्। माननीय त्यो दिन हुन्छन् जुन दिन यिनीहरूले हामीले दिया खेतालालाई दिया जिम्मेवारी इमान्दारीपूर्वक गरेर बाहिर निक्ले भने अनि त्यस पछाडि गएर यिनीहरू इमान्दार रहेछन्, यिनलाई मान्नुपर्छ भनेर मान्ने भनौँला, नत्र पठाएको खेतालो हो, खेतालोलाई दैनिक जाला दिया छ, बैठकमा बस्या पनि हजार हालिदिने गरेका छ, त्यो तपाईँले र मैले तिरेका करबाट हो होइन, त्यो करले दिएको हुनाले यिनीहरू हाम्रै दाजुभाइ भए पनि हामीले अहिलेलाई चाहिँ खेतालो नियुक्ति गरेर पठाएको हो, खेतालो। यी खेतालाहरूलाई धेरै ठुला कुरा गरेर दिनु परेन, काम गर्न दिनुपर्छ। यिनलाई मन्दिर उद्घाटन गर्न लाएर राम्रो हुनेवाला छैन। हिजो तिमीहरूले ओलीका हातबाट कति गरायो होला, त्यो राजकुमार भन्नेसँग पनि त शिलान्यास गरायो होला नि त, गच्चे दनारले ढुङ्गो पनि गाडो होला नि त कति ठाउँमा। जनतालाई दोहन गर्ने स्काउट खड्का नि पुग्यो होला नि त कतिवटा ठाउँमा। यस्ता काममा तिनलाई नबोलाउ, चाहिँदैन। भोलि बिहान भ्रष्टाचारी भयो भने तिमीहरूका घरमा मन्दिर बनाएको, मन्दिरको उद्घाटन गर्नलाई नेता लिएर आएको, त्यो नेता भोलि पर्सि अख्तियारको ले समातेर लिएर गएर अदालतले तोकेर जेला वाइ के त्यो टोपबहादुर रायमाझी जस्तो, व्हाइट बडी जस्तो र शरणार्थी राणा जस्तो देश छोडेर भाग्ने भयो भने अनि तिमीहरूको त्यो मन्दिरको धागो चाहिँ के गर्छ हो?
हस् बुद्धराजजी, समय र संवादको लागि धन्यवाद।
हस् त, नमस्कार।